हिन्दू धर्मावलम्बी अनुसार गौमाता र लक्ष्मीको प्रतीकको रूपमा लिइने गाई नेपालको राष्ट्रिय जनावर हो। हिन्दू संस्कार र आयुर्वेदमा गाईको गोबर, गहुँत र दुध नभई नहुने पवित्र वस्तु हुन्। तर तिनै राष्ट्रिय जनावर पछिल्लो समय हेलामा पर्दै गएको छ। बजार क्षेत्रमा मात्र नभई गाउँ टोलमा पाइने छाडा गाईहरूले यही सङ्केत गरेको देखिन्छ। यता पाल्पाको रामपुर नगरपालिकाले भने छाडा गाईहरूको व्यवस्थापनको लागि जिल्लामै पहिलो पटक गौशाला निर्माण गरी सञ्चालनमा ल्याएको छ।
छाडा प्रवृत्तिबाट गाई यता उता मान्छेहरूले पिट्ने दुनियाँदारी गर्दाखेरि गाईले दुःख पाएको थियो। स्थानीयको बालीनाली खाएको हिसाबले सबै हामी नगरपालिकाको पहलमा स्थानीयवासीको उसमा हामीले गौशाला निर्माण गरेर अहिले पहिलो चरणमा छौँ।
रामपुर नगरपालिका वडा नम्बर 6 को चौरमा छाडा गाई बढ्न थालेपछि किसानहरूले पाएको शास्ति र कुटाइबाट गाईले पाएको दुःखबाट जोगाउन नगरले गौशाला सञ्चालनमा ल्याएको हो।
हामी यहाँ गाई रहरले होइन, हामी बाध्यताले यहाँ गाई जम्मा गरेका छौँ, ल्याएका छौँ। हामी देख्यौँ, हामी हिन्दू धर्मावलम्बीहरू गाईलाई अत्र तत्र छरिएको, गाईले पिटाइ खाएको, गाईलाई लखेटिएको, गाईले अवस्था नाजुक भएकोलाई हामीले चुनौतीका साथ यहाँ ल्याएका छौँ। म यो मिडिया मार्फत यसलाई सहयोग गर्नलाई पनि अनुरोध गर्न चाहन्छु।
अन्यत्रबाट गाई ल्याएर छोड्ने प्रवृत्ति बढेपछि बाली नष्ट गरिदिने हुनाले किसानहरू चिन्तित बन्दै आएका थिए। नगरपालिकाले गाईको उचित व्यवस्थापनका लागि तातोपानी धाममा आर्थिक वर्ष 2075-76बाट बजेट विनियोजन गरी निर्माण अघि बढाएको थियो।
एउटा निश्चित कार्यविधि बनाएका छौँ। गाईहरू अहिले यहाँ गाई गौशाला छ भनेपछि जताततैबाट तपाईँको निस्ती गाउँपालिका, रम्बा गाउँपालिका, यता अब स्याङ्जाका केही भागहरूबाट पनि गाई चाहिँ ल्याएर छोड्ने क्यार्ने यस्तो अवस्था पनि हुनसक्छ।
राष्ट्रिय जनावरको संरक्षण गर्नु सबैको दायित्व रहेको भन्दै रामपुर नगरपालिकाले पनि व्यवस्थापन नहुन्जेलसम्म नगरपालिकाले जिम्मा लिएर अघि बढ्ने जनाएको छ। गौमाताको संरक्षणका लागि रामपुर नगरपालिकाले चालेको कदम आफैमा सराहनीय छ। यसको सिको अन्य ठाउँमा पनि हुन सके राष्ट्रिय जनावरको उचित सम्मान हुने थियो कि? पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।